कसरी आइपुग्नुभयो यहाँ?
नमस्कार। यिनी हुन् रक्षा मन्त्रालयका पूर्व कायम मुकायम सचिव श्री देबेन्द्र प्रसाद सिटौला। राजनैतिक तन्त्रभित्र मौलाएको फोहोरी खेल र त्यही फोहोरी खेलको भेलमा कहिले वल्लो किनार त कहिले पल्लो किनार ठोकिने कर्मचारी तन्त्रप्रति असन्तुष्ट यिनी राजनैतिक घनचक्कर र नेपथ्यभित्रको घिनौना प्रवृत्तिबाट बाहिर निस्कन खाइपाई आएको, त्यसमाथि बढुवा हुन लागेको पद परित्याग गरी निवृत्त रही सामाजिक कार्यलाई यिनले आफ्नो कर्मको गोरेटो छानेर एक खालको महानता देखाएका व्यक्तित्वमा पर्छन् यिनी। सामाजिक सेवार्थ अभियन्ताका रूपमा अघि बढेका यिनी शालीन र भद्र व्यक्तित्वका धनी देबेन्द्र प्रसाद सिटौलाको गाउँ र उनको आफ्नै निवासमा बाटो पर्दै गर्दा हामी र हाम्रो टिम अकस्मात पुगेको थियो। सात गाउँसम्म उनी र उनको परिवारको चर्चा सुनेपछि हामी कोभिड-19 का कारण सारा संसार मानव अस्तित्वको लडाईँमा होमिएको बेलामा उनको घरभित्र प्रवेश नगर्ने शर्तमा उनी र उनको घर आँगन र उनको विचारलाई क्यामेरामा कैद गर्ने अनुमति लियौँ। आउनुहोस्, उनी र उनको पुर्ख्यौली थलो अनि उनको विचारमाथि हामी पनि एकैछिन भ्रमण गरौँ।
म अहिले मोरङ जिल्लाको सुन्दर हरैँचा वडा नम्बर 7 को बेलगाछी भन्ने ठाउँमा छु। यो मेरो पुर्ख्यौली थलो हो, मेरो बुवा आमाले सिर्जना गर्नुभएको स्थान हो यो। म 10 वर्षको उमेरमा, जब म 10 वर्षको थिएँ त्यो बेलामा हामी यहाँ घर बनाएर बसेको हो। त्यति बेला यो घर यस्तो थिएन, एउटा काठको घर थियो। पछि मैले यो 4 वर्ष अगाडि यो घर सिर्जना गरेको हुँ। काठमाडौँको कोलाहलमा, काठमाडौँको भिडभाडमा, काठमाडौँको सहरी जीवनमा बस्दा बस्दा वाक्क हुँदाखेरि आफ्नो बाल्यकाल बितेको आफ्नो पुर्ख्यौली थलोमा आएर 2-4 दिन बिताउँदाखेरि पनि, 2-4 दिन बसेर यहाँको वातावरणको आनन्द लिँदाखेरि पनि मान्छेमा एउटा बेग्लै किसिमको एउटा स्फूर्ति, बेग्लै किसिमको अनुभव हुन जान्छ। यहाँ यो ठाउँमा प्राकृतिक रूपले यो ठाउँ धेरै रमणीय छ। यहाँको वातावरण वास्तवमै अलौकिक वातावरण छ यहाँको। र यहाँ चाहिँ विभिन्न जात जातिका फलफुलहरू, बोट बिरुवाहरू, तरकारीहरू यहाँ फलिरहेको देखिन्छ। विभिन्न जाति प्रजातिका यहाँ वनस्पतिदेखि चराचुरुङ्गी पनि यहाँ चिरबिर गरिरहेको, चराचुरुङ्गीको आवाज बिहान जुरुक्क उठेदेखि बेलुकासम्म, राति पनि। अनि अहिले त फेरि यो बर्खाको सिजन भएको हुनाले पानी पर्ने, झमझम पानी परेर टिनमा चाहिँ ठोकिएर त्यसको आवाज आउने, अनि पानी जमेको हुनाले अगाडिपट्टि खोला पैनी छ, पानी जमेको हुनाले भ्यागुताहरू, पावा भ्यागुताहरू कराउने, त्यो वातावरणले त झन् यहाँ चाहिँ सङ्गीत भर्ने काम गरेको छ यो ठाउँमा। र यो मलाई यहाँ आएपछि असाध्यै ज्यादा आनन्दको, खुसीको अनुभव हुन्छ कि एउटा गाउँले जीवनमा कसरी मान्छे स्वस्थ भएर सुन्दरतामा, प्रकृतिको सुन्दरतामा मान्छे कसरी रमाउन सक्छ भन्ने कुरा। र यसमा मैले आफूले पनि धेरै मेहनत गरेको छु। मैले यहाँको यो मेरो बुवा 4 वर्ष अगाडि स्वर्गीय हुनुभयो, त्यो 4 स्वर्गीय हुनुभएको 5 वर्ष अगाडि नै यो ठाउँ छोडेर बुवा काठमाडौँ गइसक्नु भएको थियो। र मैले चाहिँ यो ठाउँलाई निर्माण गरेँ। त्यसपछि यो घर निर्माण गरेँ, उतापट्टि त्यो टहरो छ एउटा, त्यो निर्माण गरेँ, यहाँको कम्पाउन्ड वालहरू लगाएँ, सबै यहाँको घेराबाराहरू गरेँ, सबै किसिमको परिस्थितिहरू मिलाएर विभिन्न ठाउँबाट धनकुटादेखि, पूर्व झापादेखि, पश्चिम हरियोनदेखि, काठमाडौँदेखि पनि विभिन्न जात जातिका फलफुलहरू ल्याएर यहाँ रोपेको छु। र हरेक सिजनमा यहाँ फल्छ र त्यसलाई चाहिँ नै सबैले यहाँ हामी प्रयोग गर्छौँ, गाउँको हाम्रो इष्टमित्रहरूले पनि, हामी काठमाडौँसम्म पनि। त्यसकारण यो गाउँमा अहिले त झन् यो कोरोनाको प्रकोप भएको बेलामा एउटा अनुभूति के भयो भने गाउँले जीवनभन्दा सजिलो, गाउँले जीवनभन्दा स्वास्थ्यकर, गाउँले जीवनभन्दा सहज काहीँ कतै पनि रहेनछ वातावरण। मान्छे सहरको विदेशको कोलाहलबाट मान्छे आक्रान्त भएर, रोग कोरोनाबाट आक्रान्त भएर आउँदा पनि गाउँमा आएर मान्छेले सास फेर्न पाएका छन् यहाँ। र गाउँमा त्यो चिजको प्रकोप पनि छैन। यहाँ मास्क लगाएर हिँडेको पनि एकल दुकल देखिन्छ। अहिले खेतीबारीको सिजन छ, मान्छे खेत रोप्न तल्लिन्छन्, गाउँमा आफ्नो बारीमा गएर काम गर्न तल्लिन्छन्।
हामी आफै पनि, म आफै पनि 2-4 दिनदेखि काठमाडौँबाट आएर यहाँ तरकारी बारीमा, फलफुल बारीमा काम गरेर, हेरेर डुलेर काम गरेर, धान रोपेको ठाउँमा गएर त्यहाँ पनि अब कृषकहरूसँग आफूले पनि कतिपय कुराहरूमा सकेको कुराहरू गरेर जीवन चाहिँ मेरो पनि यहाँ बितिरहेको छ 2-4 दिनदेखि। र यो एउटा अविस्मरणीय क्षण छ। यो गाउँको वातावरण यति सुन्दर छ कि वास्तवमा प्रकृतिले कसरी मान्छेलाई चाहिँ एउटा आनन्दमा, एउटा स्वस्थकर जीवनमा राख्नलाई प्रकृतिले कति वरदानहरू दिएको छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। र मलाई बहुत खुसी लागेको छ कि मैले आज यो असारको बेलामा पनि यहाँ आएर मैले गाउँले आफ्ना इष्टमित्रहरूसँग बस्ने मौका पाएँ, यहाँ आफ्नो बारी घुम्ने मौका पाएँ। सबै किसिमका मैले लगाएका तरकारीहरू, लगाएका बोट बिरुवाहरूलाई मैले संरक्षण गर्ने, हेर्ने, यिनीहरूको अवस्थाबारे बुझ्ने सबै मौका मैले पाएँ। म बहुत खुसी छु, धन्य छु। आजभन्दा मेरो बुवा नरेन्द्र सिटौला आजभन्दा करिब 60 वर्ष अगाडि, करिबन 60 वर्ष अगाडि नेपालको दुर्गम पहाडी जिल्ला ताप्लेजुङबाट यहाँ आउनुभएको यो ठाउँमा। उहाँ पनि त्यो बेलामा सायद 28-30 वर्षको उमेर थियो होला उहाँको। तराईमा औलोको प्रकोप थियो, सबै जङ्गल थियो, बाघ भालुको प्रकोप थियो र उहाँहरू यहाँ तराईमा आएर विशेष गरिकन 2007 सालको घटनाले गर्दाखेरि पहाडमा अलिकति हाम्रो पहाडी जीवनमा अलि अशान्ति वातावरण भयो। 2007 सालमा एउटा राणा शासन गइसकेपछि पहाडमा अलिकति एक किसिमको उपद्रव भएपछि बस्नलाई गाह्रो भएर त्यसपछि यो ठाउँमा बस्न सकिँदैन कि भनेर पहाडबाट तराईतिर झरेका छन् त्यो बेला धेरै मान्छेहरू। र त्यही सिलसिलामा हाम्रो बुवाहरू, मेरो ठुलो बुवाहरू पनि एउटा सम्भावनाको अपर्च्युनिटीको खोजीमा र भोलिको जीवन पहाडमा सहज रूपले शान्ति वातावरणमा बस्न सकिँदैन कि भन्ने पनि त्यति बेलाको सोचाइ भएर तराईतिर झर्नुभयो। कोही झापा, कोही मोरङ। प्रायः त पहिला त हाम्रो बुवाहरू, मेरो बुवाहरू झापामा आउनुभयो, त्यसपछि यो मोरङमा आउनुभयो। अब बुवा, म पनि 4 वर्षको उमेरमा, अहिले म 61 वर्षको भएँ, 4 वर्षको उमेरमा मलाई ताप्लेजुङबाट म उहीँ जन्मेँ, मलाई यहाँ ल्याइयो यो ठाउँमा। यहाँ माथि यो बेलगाछी भन्छ यसलाई, सुन्दर हरैँचा गाविसको, मोरङ जिल्लाको सुन्दर हरैँचा नगरपालिका, अहिले नगरपालिकाको 7 नम्बर वडा पर्छ। पहिला हामी हाम्रो घर, हाम्रो बसोबास यहाँबाट 2 किलोमिटर जति उत्तरमा गछिया भन्ने ठाउँमा थियो। त्यहाँबाट पछि हाम्रो जग्गा जमिन यता यो बेलगाछी भन्ने ठाउँ भएको हुनाले यहाँ चाहिँ हामी सर्यौँ, बसाइँ सर्यौँ। र एउटा काठ, त्यति बेला काठको अब लकडीहरू जङ्गल थियो, सबैतिर जङ्गल थियो, सालका रुखहरू त्यसै ढलिरहेको हुन्थ्यो। हामी बचपन हुँदाखेरि पनि रुख, जङ्गल, बयरघारी, साँप त सबै गोमन साँप, धामन साँप, यहाँ साँपै साँप हुन्थ्यो सबै। हामी बच्चामा पनि हामीले चाहिँ नै साँप चाहिँ नै दिनैपछि हामी साँप देख्थ्यौँ। अझ बर्खामा पानी परेपछि त रुपी कराएपछि साँपहरूको चाहिँ नि त्यहाँनिर देखिहाल्थ्यौँ हामीले, गोमन साँप, धामन साँप, करेत साँपहरू। त्यस्तो थियो यहाँको वातावरण। अनि भर्खर भर्खर 19 सालमा राजमार्ग बनाउन, यो महेन्द्र राजमार्ग भन्ने पूर्व पश्चिम राजमार्ग बनाउन सुरु गर्दाखेरि 26 सालमा हामीले यो घर बनाएर यो ठाउँमा अहिले यो बेलगाछीमा 2026 सालमा काठको घर बनाएर यहाँ मेरो बुवा आमा लगायत हामी केटाकेटी थियौँ। यहाँ आइपुग्दाखेरि भर्खर यो राजमार्ग चाहिँ बनाउन लागेको थियो, डोरो खन्न लागेको थियो भर्खर माटोको ढिस्का। र हामीले त्यो पनि देखेको छौँ बाल्यकालमा। म 10 वर्षको उमेर थियो मेरो त्यति बेर, त्यो बेलादेखि। त्यसपछि मैले अब पढाइको सिलसिलामा म फेरि ताप्लेजुङ गएँ। पछि फेरि म पढ्न एसएलसी मैले ताप्लेजुङमै गरेँ। पछि म आइएससी पढ्न, बिएससी पढ्न काठमाडौँ गएँ। जागिर खाएँ नेपाल सरकारको। सुरुमा मैले नेपाल ब्याङ्कको प्रबन्धक म्यानेजर भएर जागिर खाएँ। पछि नेपाल सरकार निजामती कर्मचारी भएँ म, राजपत्राङ्कित तृतीय श्रेणीमा मैले भर्ना भएँ। र म पछि कानुन सुरक्षा सचिव भएर मैले जागिर राजीनामा गरेर निस्केँ। तर म आफ्नो यो गाउँठाउँदेखि मलाई असाध्यै माया लाग्ने, यो ठाउँ रमणीय पनि, सुगम पनि, इटहरी, धरान, विराटनगर, झापा सबै नजिक। अब यो ठाउँबाट, यो मेरो घर भएको ठाउँबाट 200 मिटर पनि छैन र महेन्द्र राजमार्ग सबभन्दा ठुलो हाइवे, त्यो अगाडिपट्टि फेरि अहिले पिच सडक छ, राम्रो माथिसम्म जान्छ बाटो। र यहाँको वातावरण, यहाँको सोसाइटी, समाज पनि राम्रो छ। यहाँको मानिसहरू पहिल्यैदेखि एउटा मित्रतामा बस्ने, सबैले एकअर्कालाई दुःख सुख बाँडेर बस्ने, त्यस किसिमको भावनाबाट सामाजिक कुराहरूमा पनि यहाँ एकअर्कामा सहयोगको भावना छ।
त्यसले पनि मलाई आकर्षण गरेर म काठमाडौँ गइसकेको मान्छे पनि यहाँ फर्केर आएको छु गाउँमा। र म बारम्बार वर्षमा म 8-10 चोटि नै आउँछु होला, मिनिमम पनि 6-7 चोटि आउँछु। कहिले महिना दिन, कहिले 15 दिन, कहिले 7 दिन, कहिले 10 दिन बस्छु। र यहाँको गाउँले हाम्रो इष्टमित्रहरूको साथीभाइहरूको पिरमर्का पनि मैले चाहिँ बुझ्छु र मैले सक्दो आफूले सहेको यहाँ सहयोग पनि पुर्याउने कोसिस गर्छु कतिपय विषयहरूमा। र मलाई सबभन्दा राम्रो चाहिँ मलाई यो घरको वातावरण, यहाँको बाढी, यहाँको चाहिँ नि इन्भाइरोमेन्ट, अगाडिपट्टि पैनी खोला बगेको छ, पछाडिपट्टि बाँसघारी छ, सबै वरिपरि जङ्गलै जस्तो छ, सबै रुख बिरुवाहरू, फलफुलहरू फलेको छ, चराहरू कराएको छ र फलफुलहरू फुलहरू फुलेको छ, मकै फलेको छ, अरू अरू किसिमका सागपातहरू पनि फलेको छ। त्यस कारणले यो रमणीय ठाउँमा म बारम्बार मलाई यो ठाउँको स्मरण आउँछ, मलाई यो ठाउँको माया प्रेमले मलाई चाहिँ आकर्षण गर्छ र म काठमाडौँबाट बारम्बार मेरा इष्टमित्रहरूलाई भेट्न र यो ठाउँमा केही दिन बसेर मेडिटेसन पनि गरेर केही दिन बसेर विथ मेडिटेसन म चाहिँ नि आफ्नो जीवन बिताउँछु, आफ्नो समय बिताउँछु र फेरि म फर्किएर काठमाडौँ जान्छु। त्यहाँ पनि मेरो काम छ, जिम्मेवारी छ, म एउटा अभियानमा पनि छु, हाम्रो नेपाल सुशासन अभियानमा पनि म संलग्न छु। तर त्यसको बावजुद पनि म समय निकालेर म बारम्बार गाउँमा आएर गाउँको वातावरणमा रमाउन म मन पराउँछु। यहाँ चाहिँ अहिले चाहिँ म कामकै सिलसिलामा र एउटा अहिले लकडाउन पनि छ अहिले कोरोनाको, र अहिले हिँड्न डुल्न पनि त्यति सजिलो छैन, तैपनि मलाई व्यावहारिक कामहरू पनि यहाँ पर्यो। मेरो आफ्नो यहाँ घर व्यवहारहरू भएकोले गर्दाखेरि अब मेरो आफ्नो अब एउटा व्यावहारिक परिस्थितिले पनि मलाई नआइ नहुने, 2 दिनको लागि मात्रै भए पनि नआइ नहुने वातावरण भयो। फेरि भेटघाटको लागि पनि, फेरि केही सामाजिक कार्यहरूको लागि पनि मैले आउनुपर्ने भयो। र हाम्रो अभियानकै सिलसिलामा पनि, हाम्रो नेपाल सुशासन अभियानकै सिलसिलामा पनि मैले केही साथीभाइहरूसँग अलिकति छलफल सरसल्लाह पनि गर्नुपर्ने भयो। देशको लागि, समाजको लागि हामीले के गर्न सकिन्छ भन्ने किसिमको एउटा उसमा पनि मैले यहाँ इटहरी, सुन्दर हरैँचा यहाँको साथीभाइहरूसँग पनि मेरो केही सरसल्लाह, एउटा डिस्टेन्स मेन्टेन गरेर अलिकति अहिलेको अवस्थामा कुनै ठुलो भेटघाट त हामी जमघट त गर्न सक्दैनौँ, तैपनि अलिक परपरैबाट पनि एउटा आफ्नो कुराहरू यसो भेटघाट अन्तर्क्रिया गर्ने र एउटा व्यावहारिक आफ्नो उसलाई पनि मिलाउने र यहाँको अहिलेको परिस्थितिमा कस्तो छ त वातावरण, अहिले गाउँले जीवन कस्तो छ, मान्छेलाई कोरोनाको उसबाट मान्छे कतिको कस्तो आक्रान्त भएको छन् र चाहिँ नि यिनीहरूले सुख सुविधा सरकारी तौरबाट स्थानीय तौरबाट उनीहरूलाई के कस्तो सहयोगहरू मिलिरहेछ, यो पनि मलाई बुझ्न अध्ययन गर्न मन लागेको हुनाले गर्दाखेरि पनि मैले गाउँले मेरा आफ्ना नाता सम्बन्ध, इष्टमित्र, मेरा सबै आफन्तहरू, यहाँका नेपाली नागरिकहरू, साथीभाइहरू सबैसँग सकेसम्म यसो कुराकानी पनि गरौँ भनेर पनि म चाहिँ आएर यही सिलसिलामा म अहिले यहाँ आइपुगेको थिएँ। नरेन्द्र प्रसाद सिटौला मेरो बुवाको नाम, उहाँ राजनीतिक कार्यकर्ता पनि हुनुहुन्थ्यो पञ्चायतकालदेखि नै र मुख्य रूपमा उहाँ समाजसेवी हुनुहुन्थ्यो। र यो ठाउँमा इटहरी पूर्व, सलकपुर बेलबाडीदेखि पश्चिम, यता माथि गछियादेखि दक्षिण र तल, यो यति चार किल्लाभित्र अब अहिले झन्डै झन्डै यो सुन्दर हरैँचा नगरपालिकाभित्रमै उहाँको बहुत राम्रो प्रभाव थियो। उहाँ एउटा समाजसेवी हुनुहुन्थ्यो। मान्छेलाई त्यति बेर धेरै ठुलो घना बस्ती पनि थिएन, अलिकति समस्याहरू पनि मान्छेका विभिन्न प्रकारका समस्याहरू हुन्थे। त्यो बेलामा बुवाले ती समस्याहरूलाई समाधान गर्नका लागि गाउँले साथीभाइ, इष्टमित्र, गाउँले जीवनमा उहाँको बहुत भूमिका छ र यो ठाउँको मानिसहरूले, यहाँ यो ठाउँका दाजुभाइ दिदीबहिनीहरूले मेरो बुवालाई धेरै स्मरण गर्नुहुन्छ र उहाँले यहाँ एउटा रणकालीको मन्दिर पनि निर्माण गर्नुभएको छ। उहाँ संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। उहाँले आफ्नै सक्रियतामा रिसोर्सहरू जुटाएर उहाँले त्यो मन्दिर निर्माण गर्नुभयो। त्यसको अलावा साजीलाल माध्यमिक विद्यालय, अहिले त उच्च माध्यमिक विद्यालय छ यहाँको मुख्य स्कुल, त्यहाँ लामो समयसम्म उहाँ सञ्चालक रहेर उहाँले त्यो स्कुलमा सेवा गर्नुभयो। त्यस्तै यहाँ त्रिजुगा स्कुल, गोडगाउँ स्कुल, माथि गछिया स्कुल, त्यहाँ पनि मेरो बुवाले धेरै नै योगदानहरू गर्नुभएको छ। र बुवाको देहान्त भइसकेपछि मैले फेरि बुवाले सेवा पुर्याउनु भएको यहाँको विद्यालयहरू, यहाँका मन्दिरहरूलाई आवश्यक सकेसम्मको आर्थिक सहयोग पनि मैले गरेर तिनीहरूको उत्थानको लागि र सकेको छात्रवृत्तिको लागि र मन्दिरको पनि एउटा फेरि जीर्णोद्धारको लागि मैले बुवाको वार्षिक कार्यक्रम गर्न आउँदाखेरि पनि त्यो गरेको छु। मैले त्यो सेवा गर्ने मौका पाएँ गाउँले दाजुभाइ दिदीबहिनीहरूको। र यसमा आफूलाई मैले धन्य सम्झेको छु। र म आज जे जस्तो अवस्थामा छु, मैले जे जति गरेँ, यो सबै मलाई मेरो बुवाले सिकाउनु भएको हो। र मैले स्कुलबाट औपचारिक शिक्षा लिए पनि दीक्षा चाहिँ मेरो बुवाकै हो। र मेरो बुवाप्रति म धेरै नै आभार व्यक्त गर्दछु। म धेरै त्यस्तो बाउको छोरो भएर जन्मिन पाएकोमा म भगवान्लाई, प्रकृतिलाई म धेरै नै कृतज्ञता व्यक्त गर्दछु।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।